थिएन कि आज यो पदमा चाहिँ हुन्छु भनेर चाहिँ मैले अहिलेसम्म सोच्दै नसोचेको कुरा हो। यसरी पार्टीले हुन्छ नि हाम्रो हामी जनताहरूले यो अवसर दिनुभएको छ, त्यसको लागि चाहिँ त्यो सम्झेर हुन्छ मेरो आफ्नो विगत आफ्नो पास्ट हुन्छ नि त्यो आफ्नो फ्यामिली सम्झेर चाहिँ मलाई अलिकति इमोसनल भयो जस्तो लाग्छ।
एकछिनमा बोल्नुहुन्छ उहाँले।
हजुर, आज भर्खर मात्रै थाहा भएको छ अब यो काम पनि आज यस्तो यो पद पनि हुन्छ भन्ने पनि थाहा थिएन, मन्त्री हुन्छ भन्ने पनि थाहा थिएन।
बधाई।
त्यही भएर अब अहिले नै म यो भनेर भन्नुभन्दा पनि अब बिस्तारै हामी टिम मार्फत भएर चाहिँ अब कसरी हुन्छ हामी सबै मिलेर चाहिँ गर्नेछौँ। हजुर हजुर
यो मन्त्रालय ज्येष्ठ नागरिक महिला सम्बन्धी काम गर्छ। मूलत तपाईँ जहाँबाट आउनु भएको छ त्यहाँ महिलाका समस्याहरू धेरै छन्, महिला हिंसाका कुराहरू छन्, बहुविवाहका कुराहरू छन्।
हजुर हजुर
ती यावत विषय तपाईँले आफै भोग्नु भएको छ। ती विषयहरूलाई अब कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर।
यहाँ ठाउँमा आइपुग्नु भएको छ।
अब म यो ठाउँमा आइराख्दाखेरि चाहिँ अब म पनि त्यही ठाउँबाटै, मेरो घर पनि सुर्खेत झुप्रा खोला नै हो होइन। त्यहाँ दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूको धेरै समस्याहरू छन्। अब त्यो समस्याहरूलाई चाहिँ हामी कसरी हुन्छ त अब नीतिगत रूपमा हुन्छ या कानुन एउटा हाम्रो काम हुन्छ नि कानुनी दायरामा रहेर कसरी चाहिँ हाम्रो जस्तो बाचपत्रमा लेखिएका कुराहरूलाई चाहिँ त्यही कुरालाई चाहिँ कसरी अगाडि हुन्छ नि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अब एउटा राम्रो तरिकाले चाहिँ अब परिवर्तन लिनको लागि चाहिँ काम गर्ने चाहिँ मेरो प्रतिबद्धता रहने छ भनेर भन्न चाहन्छु।
म यो गर्छु भन्ने केही सोच्नु भएको छ तपाईँले? जस्तो तपाईँले त समस्या पढ्नुपर्ने छैन, आफै भोगेर आउनु भएको छ, देखेर आउनु भएको छ।
हजुर हजुर। म यो गर्छु भन्दा जति पनि यो जति महिला हिंसाहरू भइरहेको छ त्यो कुरालाई चाहिँ जति चेलीबेटी बेचबिखनदेखि लिएर महिला हिंसाहरू जति पनि छ त्यो कुरा चाहिँ अब चाहिँ पहिला जे भए पनि अब चाहिँ त्यसको लागि चाहिँ नीतिगत रूपमा भए पनि त्यो कार्यान्वयन भएको थिएन नि त। अब त्यो कुरालाई चाहिँ अब चाहिँ हामीले कार्यान्वयन चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिक म चाहिँ यो विषयमा चाहिँ अलिक जोड दिन्छु।